3 महिनादेखि जारी मधेस आन्दोलन र संविधानमा आफूले भनेको नलेखिएको विरोधमा लादिएको भारतीय नाकाबन्दीले नेपालको जनजीवन अस्तव्यस्त भएको छ। मधेसी मोर्चा र प्रमुख राजनीतिक दलहरूबीच सहमति हुन सकेको छैन। भारत सरकारले नाकाबन्दी लगाएको स्वीकार्दैन, तर सबै नाकाहरू ठप्प छन्। मधेस आन्दोलन नभएका नाकाबाट पनि नियमित रूपमा हुनुपर्ने आयात निर्यात हुन सकेको छैन। नेपालमा मानवीय सङ्कट उत्पन्न भएको संयुक्त राष्ट्रसङ्घले समेत घोषणा गरिसकेको छ। यति नै बेला भारतीय दूतावास निकै सक्रिय भएको छ काठमाडौँमा। भारतीय राजदूत रञ्जित रायले बारम्बार अन्तर्क्रिया गर्दै आफ्ना अभिव्यक्ति दिइरहेका छन्। मंगलबार मात्रै एक अन्तर्क्रिया गरेर राजदूत रञ्जित रायले मधेसमा यति ठूलो आन्दोलन कहिल्यै नभएको भन्दै तत्काल मधेसीको माग पूरा गर्न चेतावनी दिएका छन्।
बहुत इंटेंस रिलेशनशिप है, तो कभी-कभी समस्याएं भी आती हैं, पर जब कभी भी इस तरह की समस्याएं आती हैं तो उनका समाधान निकाला जाता है। दूसरी बात मैं ये कहना चाहता हूँ कि भारत के लिए जो स्ट्रेटेजिक ऑब्जेक्टिव है नेपाल के संबंध में, वो है शांति और स्थिरता। तो प्राइमरी ऑब्जेक्टिव भारत का नेपाल में, भारत नेपाल के संबंध में ये है। आजकल के अगर आप अखबार वगैरह पढ़ेंगे तो तरह तरह के स्पेकुलेशन किए जाते हैं कि भारत ये चाहता है, भारत वो चाहता है। तो भारत केवल यहाँ पे पीस एंड स्टेबिलिटी चाहता है, और इसलिए चाहता है क्योंकि अगर यहाँ पीस एंड स्टेबिलिटी नहीं होगी तो नेपाल के लिए तो अच्छा होगा ही नहीं, भारत पर भी असर पड़ेगा। नंबर 3, जो कॉन्स्टिट्यूशन आया नेपाल में 60-70 साल के बाद, एक पीपल्स एस्पिरेशन था और पीपल्स इलेक्टेड रिप्रेजेंटेटिव्स ने कॉन्स्टिट्यूशन बनाया। So there were huge expectations from all sections of society. तो भारत का ये मानना था, या आप कहिए चाहना था, कि सबको इसमें समेटे, सब समुदायों को, सब ग्रुप्स को, सबको लगे कि ये हमारा संविधान है, हमारी बात भी इसमें रखी गई है, हमारे लिए भी कुछ है। और ये कोई भी देश, हम अपने देश के हिस्ट्री से भी जानते हैं, जो इतना डाइवर्स कंट्री है, and we are proud of our diversity. तो इस तरह का जब फाउंडेशनल डॉक्यूमेंट बनता है, so everybody must feel part of the process. It's not only a question of numbers. I don't think anyone says that the due process has not been followed or democratic procedures have not been followed. That's not the point. The point was that it should be something that everyone accepts and is a full stakeholder in, because it's a foundational document. I mean, you are charting the vision of your country in the future. तो इसीलिए भारत का यही मानना था। आप देख रहे हैं 1-1.5 साल से भारत की एक ही रिक्वेस्ट थी कि आप लोग सबको समेटें। अभी भी भारत का एक ही मानना है, एक ही चाहना है कि जो दिक्कतें आ रही हैं, जैसे आपने कहा आंदोलन चल रहा है और ये काफी अब व्यापक आंदोलन हो गया है, it's a big movement. और जो लोग नेपाल को अच्छी तरह जानते हैं, हमारे मित्र लोग हैं, वो कहते हैं कि इस तरह का उन्होंने पहले नहीं देखा है। So there has to be some outlet. और मैं समझता हूं कि आपके कॉन्स्टिट्यूशन में फ्लेक्सिबिलिटी है, सभी लीडर्स ने कहा है कि there is enough possibility of amending the constitution to accommodate aspirations. तो हमें लगता है कि यही एक तरीका है, ये जो पॉलिटिकल प्रॉब्लम्स हैं इनका समाधान पॉलिटिकली ही होना है और कोई ऑप्शन नहीं है, और समाधान होना जरूरी है और जल्दी समाधान होना चाहिए।
जितना विलंब होगा उतना मुश्किल होगा कॉम्प्रोमाइज करना, उतना डेंजर रहेगा कि इनिमिकल एलिमेंट्स इस आंदोलन का फायदा उठाना चाहें। आप लोग सब जानते ही हैं इतनी स्मगलिंग बढ़ गई है। So we feel that a solution should be found, mutually acceptable solution through dialogue and negotiations in a spirit of compromise and flexibility. Because what is the alternative? I don't think any alternative is desirable. So this is the only message that we continue to give. And you would appreciate that if a whole part of the country is in turmoil, not only will it adversely affect your country, it will also affect us. And especially if the turmoil is in that part of the country which is really the gateway, your gateway to the world. तो समस्या तो बहुत गंभीर है और मैं समझता हूं कि यहाँ के सारे पॉलिटिकल लीडर्स सिविल सोसाइटीज में जुटे हुए हैं कि इसका शीघ्र ही समाधान निकाला जाए। और हम तो एक्सपेक्ट करते हैं, होपफुल हैं। और जहाँ तक भारत का सवाल है, जो भी हम सपोर्ट कर सकते हैं सरकार का वो करेंगे। और आपूर्ति के संबंध में भी मेडिसिन और इस तरह की जो प्रॉब्लम्स आ रही हैं उसके लिए कुछ स्पेशल अरेंजमेंट्स भी किए जा रहे हैं। तो आप लोगों की बात सुन के I can respond, but my primary interest in this meeting was to listen to you कि आप लोगों के क्या रिकमेंडेशंस हैं कि भारत को क्या करना चाहिए, भारत सरकार को क्या करना चाहिए और किस तरह ये जो इश्यूज हैं, जो नेपाल के इंटरनल इश्यूज हैं बट इसका इम्पैक्ट भारत पर भी पड़ता है, इनको कैसे रिजॉल्व किया जाए।
नागरिक अगुवा तथा पूर्व सभामुख दमननाथ ढुङ्गानाले राजदूत रायभन्दा अघि बढेर भारतको प्रतिरक्षा गरेका छन्। ढुङ्गानाको तर्क छ, भारतले नाकाबन्दी गरेकै छैन।
तब तपाईँले चाहेर पनि नचाहेर पनि त्यो आन्दोलनले चाहिँ नि एउटा उग्र पन्थ लिन्छ। त्यसले त्यो एउटा मिलिटेन्सी चाहिँ के छ भने अलि चरमपन्थ त्यसको चाहिँ बाध्यता हुन जान्छ। अनि त्यसपछि के हुन्छ भने राज्य पनि झन् झन् कसिएर त्यो कन्फ्रन्टेसनको मोडमा जान्छ, आन्दोलन पनि कन्फ्रन्टेसनको मोडमा जान्छ। किनभने त्यो कसैले नचाहँदा नचाहँदै हुन्छ। माओवादी युद्धको पनि सुरुवात त्यसै गरी भयो। त्यसपछि यो चाहिँ के छ भने एउटा दीर्घकालीन एउटा द्वन्द्व भएर जान्छ मधेससँगको राज्यको। त्यस कारण त्यतातर्फ हामीहरूको चाहिँ सबैको ध्यान, हामीहरू खास गरी चिन्तकहरूको, हामीहरू चाहिँ के छ भने नेपाल भारत सम्बन्धलाई एउटा सही दृष्टिकोणमा हेर्न चाहनेहरूको चाहिँ के छ भने एउटा चिन्ताको विषय भएको छ। अब यसलाई कसरी सम्बोधन गर्ने? अहिले मुलुकको अवस्था चाहिँ के छ भने राजनीतिक, आर्थिक, सामाजिक, चारित्रिक सबै किसिमले चाहिँ के छ भने ह्रास भइरहेछ, एक तीव्र ह्रास भइरहेछ। हुँदा हुँदा 1% सम्म हाम्रो विकास दर हुन्छ कि हुँदैन, यहाँ अहिले अर्थविदहरू पनि हुनुहुन्छ, उहाँले प्रकाश पार्नुहोला। एकातिर भूकम्प पीडित मुलुक, त्यसपछि संविधानपछिको विवाद र अहिले यो आन्दोलन, आन्दोलनको बारेको सरकारको मुड, वार्ता संवाद पनि नहुने परिस्थिति, यसले चाहिँ हामीहरूलाई धेरै अझ एक थरीलाई त के छ भने यो अहिलेको परिस्थिति नै आपूर्ति बन्द परिस्थिति नै कायम रहोस् र यो उनीहरूलाई चाहिँ यो कालाबजारिया नै हाम्रो संस्कृति होला जस्तो लागिरहेछ। कतिले त यसलाई कन्टिन्यू नै गराउन चाहिरहेछ। एक त राजनीतिमा अपराधीकरण बढिरहेछ, झन् यो परिस्थितिले चाहिँ यसबाट राजनीतिज्ञहरूले नै फाइदा उठाउने काम गर्छ, कमसेकम तल कार्यकर्तादेखि माथि नेतासम्म। यसलाई तत्काल रोकिहाल्नु परेको छ। यसरी अब विश्लेषण गर्दाखेरि कारण के हो यसको कारण के हो त? हामी किन यस्तो मुलुक यस्तो अवस्थामा, किनभने संविधान सभाले संविधान ल्याउँदाखेरि त यो नहुनको लागि संविधान चाहियो। संविधान निर्माण काल भनेको के हुन्छ भने राष्ट्रिय एकताको काल हुन्छ। कन्स्टिट्युसन मेकिङ प्रोसेस भनेको नेसन बिल्डिङ प्रोसेस पनि हुन्छ। राष्ट्रिय एकतालाई टुट्याउने गरी आन्दोलनको प्रतिनिधित्व नगरी संविधान सभाले संविधान बनाउँदैन। संविधान सभा गणितमा मान्दैन। अब त्यो हाम्रो मित्र राष्ट्र भारतका मोदीजीले चाहिँ भन्नुभएको कुरो त्यो युनिभर्सल ट्रुथ, सबैलाई समेट्नुपर्छ। हामीले यत्रो दिन किन 2 वर्षको संविधान सभालाई 4 वर्षमा पुर्यायौँ, 5 वर्षमा पुर्यायौँ, होइन? किनभने सहमतिबाट बनाउँ भनेर त हो। त्यसमा चाहिँ नि गणितको कुरा आउँदैन। आन्दोलन, धेरै आन्दोलनहरू मिसिएर संविधान सभाको चाहिँ नि जन्म भयो, निर्माण भयो। त्यसमा चाहिँ नि लोकतान्त्रिक आन्दोलन थियो, नेपालको वामपन्थी आन्दोलन थियो, माओवादी आन्दोलन थियो, मधेस आन्दोलन थियो। अझ मधेस आन्दोलन त त्यो अन्तरिम संविधान जारी भइसकेपछिको असन्तुष्टिको अभिव्यक्ति थियो। त्यसपछि मात्रै सङ्घीयता अन्तरिम संविधानमा थपिएको थियो धारा 38मा, र त्यसमा सीमाङ्कन गर्ने र स्वायत्त प्रदेश भनेर 8 बुँदा र 22 बुँदामा तत्कालीन हाम्रो नेता गिरिजाप्रसाद प्रधानमन्त्रीले स्वीकार पनि गर्नुभएको थियो। भन्दाखेरि यसको कारण के हो भनेदेखि चाहिँ नि सबैलाई समेट्ने गरी संविधान लेखियो। त्यो त हामीले चाहेकै थियौँ, तर किन पछि चाहिँ के छ भने त्यतातर्फ यो हाम्रो मुख्य दल र नेतृत्वले ध्यान दिएन। जब मधेसका दलहरू, मधेसमा आधारित दलहरू, यद्यपि हुन त अहिलेका ठुला दलहरूमा पनि मधेसका प्रतिनिधिहरू हुनुहुन्छ, मधेसमा आधारित दलहरूले संविधान सभामा अन्तिम बेलासम्म उहाँहरू बस्नु भएको थियो, सहभागी हुनुभएको थियो। तर जब त्यो फास्ट ट्र्याकको कुरा आयो र उहाँहरूको कुराको सुनवाई नै नहुने भयो र कतै सङ्घीयता स्वीकार गरेको जस्तो मुड तिनवटा प्रमुख दलहरूबाट उहाँहरूले देख्नु भएन, अनिखेर के छ भने उहाँहरू बाहिर हिँड्यो। त्यो सिग्नल त्यही बेला बुझ्नु पर्थ्यो, त्यो उहाँहरूले चाहिँ सङ्केत दिइसक्नु भएको थियो, धेरै पर जान सक्छ भनेर। र मलाई लाग्छ मधेस आन्दोलनको नेताहरू र खास गरी देशको सबभन्दा ठुलो जनसङ्ख्या भएको भूभाग र त्यहाँ प्रतिनिधित्व गर्ने नेताहरू त्यो संविधान प्रक्रियामा बस्दैनन् भने त्यो संविधान आफैमा अपूर्ण र लङ्गडो हुन गइसकेको छ। त्यसलाई यो सरकारले सोधिदिन सकेन। र हामीले भन्यौँ, भारतको त मित्र राष्ट्र परराष्ट्र सचिव जयशङ्करजी आउनुभयो, अलि दिन रोक्यो भन्ने आग्रह गर्नुभयो र त्यसमा चाहिँ हाम्रो त्यो बेलाका प्रधानमन्त्री सुशील कोइरालाजी धेरैजना रोक्नै पर्छ भन्ने सायद निष्कर्षमा हुनुहुन्थ्यो, तर ठिक छ, सहयोग पाउनु भएन, अन्तर्दलीय सरकार थियो, सहयोग पाउनु भएन, तर रोक्नै पर्थ्यो। त्यो गल्ती रोकेर हामी कुनै भारतको कुरा मान्या भने हुँदैन थियो, त्यसमा हाम्रो स्वाभिमानको कुरो थिएन, हाम्रो आवश्यकता थियो। कहिलेकाहीँ के हुन्छ भने राष्ट्रिय आवश्यकता अर्को राष्ट्रको पनि इच्छा हुन्छ भने त्यसलाई हामीले आफ्नो राष्ट्रिय आवश्यकताको रूपमा लिनुपर्छ, त्यो हाम्रो आवश्यकता थियो। त्यसलाई हामीले के भने इन्डियाले चाह्यो परराष्ट्र सचिव आउनुभयो रोक्नुहुन्न भनेर हामीले एउटा कुबुद्धिको बाटो लियौँ। त्यसले गर्दा नोक्सान आज भइरहेको छ। मधेस आन्दोलन यति पर जाँदैन थिएन, उहाँहरू पनि यति पर जान चाहनुहुन्न थियो। मधेसलाई चाहिँ हामीहरूले अन्यथा सोच्नु बेकार छ। मधेस यो नेपालको राष्ट्रिय एकताकै एउटा अङ्ग भएर बस्न जान्छ, उसले कुनै दृष्टिकोणै राखेको छैन अर्को कुनै। अब हामीले नै भनिदिएका छौँ, कहिले अलग कुरा भनिदिन्छौँ, कहिले सेपरेसनको कुरा भनिदिन्छौँ, कहिले के भनिदिन्छौँ। त्यो भन्नेहरूले बरु चाहिँ त्यो बीज रोपारोपण गरेर मधेसमा आफैमा त्यो छैन। तर परिस्थितिले हामीले त्यसलाई चाहिँ उहाँहरूको चाहिँ सदाशयलाई, उहाँहरूको हुँदै नभएको मनसाय र योजनालाई हामीले देखाइदिन त्यो बाटो खोलिदियौँ भने बरु त्यतातिर जान्छ। हामी त्यतातिर गइरहेको छौँ। मधेस आन्दोलनको मधेसका नेताहरूको आफैमा त्यो त छैन, त्यो भू राजनीतिक स्थितिले पनि त्यो हुनै सकेन। त्यस कारण कारण के हो भने अघि नै मैले भनेको परिस्थिति, राजनीतिक, आर्थिक, सामाजिक, चारित्रिक सबै किसिममा हाम्रो ह्रास हुनको मूल कारण के हो भने हामीले सबैलाई समेट्ने काम गरेको, त्यसैको प्रतिफल चाहिँ मधेस आन्दोलन हो र यसमा चाहिँ भारतको प्रत्यक्ष संलग्नता छैन। मधेस आन्दोलन हाम्रो आन्दोलन हो, राष्ट्रिय समस्या हो, मधेस हाम्रो हो, आन्दोलनकारी हाम्रा हुन्, नेताहरू हाम्रा हुन्, हाम्रो जनता हो, हाम्रो नागरिक, त्यो नेपालको हो। त्यसमा चाहिँ हामीले इन्डियालाई चाहिँ जोड्नु मिल्दैन। र फेरि हाम्रो परम्परा पनि के छ भने कहीँ आन्दोलन हुँदाखेरि हामीले भारतको होस् अन्तर्राष्ट्रिय जगतको मद्दत लिएकै छौँ। आन्दोलनले स्वतः कहीँ मद्दत लिन आउँछ, कोही मद्दत गर्न आउँछन्, त्यसलाई हामीले त्यस रूपमा लियौँ। के हामीले 46 सालको आन्दोलनमा भारतको मद्दत लिएका थिएन? हाम्रो नेता गणेश मान्जीकै घरमा आएर चन्द्रशेखरजीले सभा गरे, त्यति बेला हामीहरू गदगद त्यसलाई स्वागत गरेका थियौँ। र आन्दोलनको कहीँ पनि एउटा नेचर हुन्छ, उसले कहाँ कहाँ कसले कसले मद्दत गर्छ त्यो लिइरहेको हुन्छ, त्यो देशले दिइरह भन्न पनि मिल्दैन। त्यसकारण चाहिँ नि यो मधेस आन्दोलन विशुद्ध नेपाली आन्दोलन हो, विशुद्ध अधिकारको आन्दोलन। तपाईँ मधेसले स्वायत्त प्रदेश चाहेकै छ, सङ्घीयता हाम्रो कमिटमेन्टै हो, तर यसका मुख्य दलहरू त्यो कमिटमेन्टबाट विचलित हुन चाहन्छन् भने आन्दोलन हुन्छ। र त्यो फेरि मधेसको मात्रै होइन, जनजातिको पनि छ, दलितको पनि असन्तुष्टि छ र धेरै ठाउँको असन्तुष्टि छ। त्यसकारण यो चाहिँ नि त्यो असन्तुष्टिलाई सम्बोधन गर्नुपर्छ।
मधेसलाई चाहिँ हामीहरूले संवैधानिक प्रक्रियामै फर्काउनुपर्छ। होइन, यदि संवैधानिक प्रक्रियामा यो सरकारले फर्काउन सक्दैन भने भन्ठानुस् यो संविधानै क्वेसन भएर जान्छ। हाम्रो अहिलेसम्मका प्रक्रियाहरू फेरि तपाईँलाई संविधान सभाले दोस्रोचोटि भनेर संविधान बनाइसक्यो। हाम्रो कुन संविधानबाट हाम्रो देश चलायो हुनु त हामी त संविधान रहित अवस्थामा आउँछ। त्यस कारण यसको समाधान के हो भने यो असन्तुष्ट मधेस, जनजाति, दलित जो जो असन्तुष्ट भएर त्यसलाई हामीले यही संविधानभित्रै वार्ता र संवादबाट फर्काएरै ल्याउनुपर्छ। त्यो सिवाय केही समाधान छैन। त्यसो भनेको कुरो के भने यो अघिका हाम्रा कमिटमेन्टहरू चाहे 8 बुँदेका हुन्, 22 बुँदेका हुन्, स्वायत्त मधेसका हुन्, सीमाङ्कनकाहरू हुन्, त्यो चाहिँ नि मधेस सहितको वार्ता गरेर संशोधनबाट उहाँहरूलाई फर्केर फेरि संवैधानिक प्रक्रियामा आउने नै गराउनुपर्छ। त्यो नगरिकन त्यसको कुनै केही समाधान छैन। तर अहिले तपाईँलाई के हेर्नुहुन्छ भने त्यो वार्तामा आउने परिस्थितिलाई पनि दूषित बनाइरहेछ है। आन्दोलनकारीहरूमाथि किन बल प्रयोग भयो? यत्रो चाहिँ मानिसको चाहिँ के छ भने हताहत भइसकेको छ, यत्रो चाहिँ हाम्रो चाहिँ आन्दोलनकारीले, मधेसका आन्दोलनकारीले ज्यान गुमाउनु परेको छ। साना साना नानी बच्चा किशोरहरू चाहिँ आन्दोलनमा उत्रिसकेका छन् र एउटा चाहिँ के छ भने राज्यका रूपमा हेर्न थालिरहेछ। यो राज्यले हामीलाई अधिकारै दिँदैन, हामीलाई स्वायत्तता दिँदैन, हाम्रो विकास छैन, हाम्रो भविष्य छैन, मधेसले यसरी सोच्न थालिसकेका छ र यसले एउटा दूरी डिभाइड खडा गरिदिएको छ, जुन कि चाहिँ यो सरकारको रवैया अथवा भनौँ सरकार मात्रै किन मुख्य दलहरूको रवैया, यो पार्टी जिम्मेदार छ, यो पार्टी जिम्मेदार छैन भन्ने कुरा होइन, सबै पार्टी उत्तिकै जिम्मेदार छ।
भारतका लागि पूर्व नेपाली राजदूत प्राध्यापक लोकराज बरालले भारतलाई दोष लगाउन नहुने भन्दै दलहरूलाई अप्रत्यक्ष रूपमा भारतले भनेको मान्न आग्रह गर्छन्। यसरी
राष्ट्रियताको डेफिनेसन पनि हामीलाई अलिकति एउटा कुरा अब कहिलेकाहीँ के हुन्छ भने नेपालमा चाहिँ अलिक भारतसँग अलिकति उग्र कुरा गर्ने बित्तिकै भारत विरुद्ध कुरा गर्ने ऊ राष्ट्रवादी हो भन्ने हुन्छ, त्यो ट्याग लाग्यो। त्यो होइन राष्ट्रवादी। भारतसँग आफू पोजिसन राखेर बस्नुपर्छ, आत्मविश्वासका साथ कुरा गर्नुपर्छ, कहिले पनि आफूलाई कमजोर भन्ने ठान्नु हुँदैन, त्यो क्षमता आफूले बढाउनुपर्छ भन्ने एउटा धारणा हो, एउटा पक्ष हो भने त्यसो त्यो पनि राष्ट्रियता हो। एउटा मित्र राष्ट्रसँग राम्रैसँग कुरा गर्ने, सौहार्दपूर्ण ढङ्गले, तर आफ्नो कुरा, आफ्नो स्वार्थको कुरालाई राम्ररी राख्न सक्ने, त्यो पनि क्षमता बढाउनु पनि राष्ट्रियता हो। उग्र कुरा नगरिकन पनि राष्ट्रियता बढ्छ भन्ने पनि एउटा पक्ष छ। त्यस कारणले अहिलेको घडी चाहिँ के हो भने एउटा समग्रमा राष्ट्रलाई हेर्ने, मैले चाहिँ राष्ट्रियता भन्ने चाहिँ अब पोलिटिकल साइन्सको विद्यार्थी जीवनभरि त्यही विषय पढेर बसिरहेको हुनाले यो पढेर मात्रै, किताब पढेर मात्रै ज्ञान प्राप्त हुँदो रहेछ, कहिलेकाहीँ चिन्तन पनि चाहिँदो रहेछ। पढाइको साथसाथै चिन्तन भइदियो भने चाहिँ अनि त्यसमा आउँदो रहेछ। अनि मलाई त्यस्तो यसो लाग्छ, मैले पढेको त यो हो, तर यहाँको वास्तविकता त अर्कै छ। भनौँ न, ठुल्ठुला थ्योरिजहरू इन्टरनेसनल पोलिटिक्सको पढाएको छौँ, अब ठुल्ठुला सिद्धान्तहरू पढाएका छौँ, तर त्यो व्यवहारिक राजनीतिमा त्यहाँ लागू हुँदाखेरि त्यो कतिवटा कुरा लागू हुँदैन। अब जस्तोसुकै पनि असमानता त छँदैछ नि, अन्तर्राष्ट्रिय राजनीतिमा पनि असमानता छ, हाइरार्की अफ पावरहरू छन्, सुपर पावर, जसमा अर्को पावर, अर्को power, medium power, lower power, fourth grade power, होइन, कुन कुन क्याटेगोरीमा परिन्छ त्यो अर्कै कुरा हो। तर सिद्धान्तले त हामी सबै बराबर हौँ, संयुक्त राष्ट्रसङ्घका सबै सदस्य हौँ, भोटिङ हुँदा सबै बराबर भोटिङ हुन्छ, त्यो अर्को पक्ष हो। त्यस कारण यथार्थवादी दृष्टिकोण पनि लिनु पर्दो रहेछ एउटा। र अहिलेको सङ्कटको सिलसिलामा चाहिँ विशेष गरी चाहिँ हामीले बुझ्नुपर्ने के हो भनेदेखि दुईवटा पक्ष छ। एउटा आन्तरिक राजनीति अब बढी यो अगाडि माथि आयो। हिजोसम्म मैले हेर्दाखेरि भारत एउटा थियो, भारतको नाका एउटा ठुलो इस्यु भएको छ, अहिले पनि भएको छ, जनमानसमा त्यसले ठुलो प्रभाव पारेको छ। मेरो नि मनस्थिति बिग्रेको छ, मेरो त बिग्रेको छ भने त्यो बिचरा तल त्यो एउटा दाउरा नपाउने, ग्यास नपाउने, मटेरियल नपाउने, त्यो गरिबको आज रोटीको कुरा छ, त्यसलाई कति परेको होला मार्का। आज समग्र मुलुकमा चाहिँ एक किसिमको चाहिँ डिप्रेसनको स्थिति आएको छ मुलुकमा। आज हामी सबैलाई, म मानसिक रूपले मलाई पनि डिप्रेसन छ, साइकोलोजिकल छ, मलाई सुविधा छ, म यताउति भनेर भनसुन गरेर गाडीमा तेल पनि हाल्छु, काहीँ ग्यास पनि पाउला, अर्थ पनि पाउला, इन्डक्सन हिटर पनि ल्याउला, भए पनि मानसिक रूपले म पनि ग्रस्त छु। म झापाको मान्छे, जानलाई म गाडी लिएर जान खोज्छु, मलाई डर छ अब बाटोमा म जानै सक्दिनँ। त्यो एउटा मानसिकता छ क्या एउटा। मलाई त यो मानसिकताले म ग्रस्त भएको छु भने अर्को सर्वसाधारण जनता कस्तो होला अरे, त्यो एउटा पक्ष छ। त्यसले आन्दोलनले गर्दा भनौँ अथवा उताको अहिले बोर्डरको समस्याले गर्दा त्यो मानसिकता छ, त्यस कारणले यो समस्या राष्ट्रिय समस्या भएको छ। अहिलेको सन्दर्भमा नेपालमा एउटा निकास कसरी निस्केला, भारत नेपाल सम्बन्धलाई कसरी फेरि सौहार्दपूर्ण रूपले अगाडि बढाउन सकिएला, अहिलेको अप्ठ्यारोपनलाई कसरी हटाउन सकिएला भनेर उहाँले एउटा केही यस्तो छलफल कार्यक्रम उहाँले गर्नुभएको छ। त्यस कारणले अब हुन त यस्ता छलफल कार्यक्रमहरू विभिन्न ठाउँमा भइरहेका छन्, अनेक किसिमको रायहरू पनि आएका पनि छन्। भए पनि अहिले हामी एउटा निकास निस्किसकेको अवस्थामा पुगेका छैनौँ। यसले गर्दाखेरि हामीलाई बढी र अर्को कुरा के भइरहेछ भनेदेखि देशमा तनाव बढेर गइरहेछ। जुन आन्दोलन चाहिँ केही पनि होइन, यो चाँडै सकिएला भन्ने खालको मानसिकता थियो। बिस्तारै बिस्तारै यो जति टाइम लम्बिँदो रहेछ त्यसले टाइम बाई गर्दो रहेछ र अनि त्यो एउटा भुसको आगो जस्तो भित्र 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 फैलिएर जाँदो रहेछ, स्मोल्डरिङ त्यो आन्दोलनको एजिटेसनको त्यो हुँदो रहेछ स्वभाव भनौँ न। त्यस कारणले अहिले जुन नाका मात्रै भयो, भारतले नाका खोलिदिने बित्तिकै समस्या सुल्टिन्छ भनेर एउटा त्यो एउटा छ, किनभने त्यो विशेष गरी रक्सौल नाकामा यताबाट हाम्रा साथीहरूले चाहिँ त्यहाँ बसेर चाहिँ अवरोध गरेको भन्ने कुरा छ। भारतले त्यही तपाईँहरूले अवरोध गरेको छ, तपाईँकै भित्र गरेको छ, हामीले के गर्नु, त्यो हटाउनुहोस्, हामी त भोलि हाम्रो सामान आइहाल्छ भनेर चाहिँ उहाँहरूले भन्दै आउनु भएको छ। त्यस कारणले अब अवरोध पनि भएको पनि छ, त्यो पनि एउटा कुरा हो। तर अवरोध त्यहाँ मात्रै छ, त्यो मात्रै समस्या हो भन्ने अब नाका खुलाएर मात्रै समस्या सुल्झिने भएन। नाका एउटा पक्ष भयो। अब नाका खुल्ने फेरि तात्विक जुन अन्तर सम्बन्ध छ त्यो चाहिँ यहाँभित्रको घरको राजनीतिसँग भयो। हाम्रै दाजुभाइ 49-50% पपुलेसनले गरेको आन्दोलन भनौँ, मधेसमा भएको, म पनि मधेसकै मान्छे हुँ, झापाको मान्छे, मलाई पनि थाहा छ बोर्डरमा केटाकेटीदेखि म गएकोले बोर्डरको सिचुएसन के हुन्छ, त्यहाँको अवस्था के हुन्छ भनेर हामीलाई राम्रै थाहा छ। त्यसमा पनि हामीले त एउटा बोर्डर सम्बन्धी एउटा अध्ययनै गरेका छौँ। हामीले चाहिँ इलामको फाटकदेखि लिएर दार्चुलासम्म हामीहरू 40वटा 36वटा 40वटा ठाउँमा हामीहरू तराईदेखि पहाड सबै ठाउँमा हामी पुगेका छौँ। हाम्रो किताब पनि दिल्लीबाट छापिसकेको छ, दुई चार दिनमा आउँछ। बोर्डर सम्बन्धी स्टडी पनि गरे हो। त्यहाँको दुनियाँ अलग छ।
दर्शकवृन्द, भारतले थोपरेको नाकाबन्दी र मधेस आन्दोलनप्रति प्रमुख दलहरूले देखाएको लापरवाही र हेलचक्राइले नेपाल पछि ढकेलिएको छ। देशको अर्थतन्त्र धराशायी हुन लागेको सरकार स्वयंले श्वेतपत्र जारी गरेर स्वीकार गरिसकेको छ। यसबाट मुक्त हुन मधेसी जनताका जायज माग पूरा गर्नुको कुनै विकल्प छैन। आशा गरौं समस्या समाधान होला।